बुलेटिनमा यहाँहरूलाई स्वागत छ। म विप्लव पोखरेल। शुक्रबार देशभर 133 जना कोरोनाका नयाँ बिरामी थपिएका छन्। यसबारे स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको नियमित प्रेस ब्रिफिङमा मन्त्रालयका प्रवक्ता प्रा डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभएको छ। हाल देशभर सक्रिय कोरोना संक्रमितको संख्या भने 5383 रहेको छ। मन्त्रालयका प्रवक्ता प्रा डाक्टर गौतमले देशभर शुक्रबार मात्र 107 जना डिस्चार्ज भएको जानकारी दिनुभएको छ। यो सँगै कोरोना मुक्त हुनेको कुल संख्या 12,947 पुगेको छ। पछिल्लो 24 घण्टामा PCR विधिबाट 3987 को नमुना परीक्षण गरिएको थियो। भगवान रामको जन्म नेपालमा भएको भन्ने प्रधानमन्त्री केपी शर्मा ओलीको अभिव्यक्तिले संसदीय समितिमा पनि प्रवेश पाएको छ। रामको जन्म नेपालमा भएको र अयोध्या नेपालमा पर्छ भनेर प्रधानमन्त्रीले अभिव्यक्ति दिएपछि संसदको अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा यो विषयले प्रवेश पाएको हो। सांसदहरूले प्रधानमन्त्रीले दिएको अभिव्यक्तिको सत्य तथ्य पत्ता लगाउनु पर्ने बताएका छन्। नेपाली काङ्ग्रेसका सांसद दिव्यमणि राज भण्डारीले अयोध्या र ठोरीका विषयमा प्रधानमन्त्रीले दिएको अभिव्यक्तिलाई व्यक्तिगत रूपमा लिन नहुने बताएका छन्। ठोरीको अनुसन्धानका लागि के व्यवस्था भएको छ, अहिले कतिको अनुसन्धान भइरहेको छ भन्दै उनले प्रश्न समेत गरेका छन्। प्रधानमन्त्री ओलीले के आधारमा भन्नुभएको हो, अहिले अनुसन्धान कुन चरणमा पुगेको छ, त्यसको विषयमा जानकारी हुनुपर्छ। काङ्ग्रेसकै अर्का सांसद पुष्पा भूषालले अनुसन्धान र सत्य तथ्य प्रमाणित नभई प्रधानमन्त्रीले रामराज खोलेपछि अहिले मिडियामा बहस सुरु भएको बताएकी छन्। कार्यकारी प्रमुखले रामको जन्म नेपालमा भयो भनेपछि अहिले मिडियामा बोल्नेहरू नै विशेषज्ञ जस्तो गरी छलफलमा सहभागी भइरहेको उनले बताएकी छन्। यस्ता विषयलाई हल्का छलफलको विषय बनाउन नहुने उनको भनाइ छ। नेपालको पहिचान अन्तर्राष्ट्रिय स्तरमा पुर्याउन खोज्दा यस्ता विषयवस्तुमाथि सरकार प्रमुखले धारणा राख्न नहुने बताइएको छ। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भारतले मिचेको भूमि समेटेर नक्सा निकालेपछि त्यसको सबै जस प्रधानमन्त्री केपी शर्मा ओलीले लिन खोजेको भन्दै आक्रोश पोखेका छन्। नेपाल कम्युनिस्ट पार्टीका संस्थापक पुष्पलाल श्रेष्ठको श्रद्धाञ्जली कार्यक्रमलाई शुक्रबार सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। भारतले नेपालको भूभाग समेटेर गत कार्तिकमा नक्सा निकाल्यो। त्यो बेला कार्यकारी अध्यक्षको रूपमा मैले स्थायी कमिटिको अध्यक्षता गर्दै थिएँ। उनले भने, भारतले नक्सा निकालेर बिल्कुल गलत गरेको छ भनेर मैले सुरुमै कुरा उठाएँ। हामीले उसको भूमि लिने होइन, हाम्रो भूमि एक इन्च पनि छाड्दैनौँ भनेका थियौँ। हामीले मङ्सिर 29 गतेबाट बसेको स्थायी कमिटी बैठकमा नक्सा निकाल्ने भन्यौँ, तर सरकारले सुनेन। अध्यक्ष दाहालले पार्टीको निर्णय नमानी अर्का अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले नक्सा निकाल्ने भन्दा भूमि नै फिर्ता गर्छौँ भनेर टारेको बताए। हामीले तत्कालै नक्सा निकालौँ भन्दा सरकारले नक्सा निकाल्न हतार छैन, भूमि नै फिर्ता ल्याउने भनेर टार्यो। माको केन्द्रीय कमिटी पनि नक्सा निकाल्न दबाब दियो, तर त्यति बेला पनि सरकारले चासो दिएन। जनता समाजवादी पार्टीका नेता डाक्टर बाबुराम भट्टराईले संसद अधिवेशन बोलाएर प्रधानमन्त्रीबाट केपी शर्मा ओलीलाई बिदा गर्नुपर्ने बताएका छन्। समाजवादी सामाजिक सञ्जाल ट्विटरमा पूर्व प्रधानमन्त्री समेत रहेका डाक्टर भट्टराईले देश गम्भीर सङ्कटतिर गइरहेको उल्लेख गर्दै लोकतान्त्रिक ढङ्गले सङ्कट मोचनका लागि केपी ओलीलाई प्रधानमन्त्रीबाट बिदा गरेर नेकपाबाटै अर्को प्रधानमन्त्री बनाउन भनेका छन्। त्यस्तै उनले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरामाथि महाअभियोग लगाउन प्रस्ताव गरेका छन्। यसका साथै उनले भ्रष्टाचार रोक्न शक्तिशाली लोकपाल गठन गर्न र प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति प्रणालीमा जान समेत प्रस्ताव गरेका छन्। श्रीमतीको हत्या दोषी ठहर भएका सशस्त्र प्रहरीका पूर्व डीआईजी रञ्जन कोइरालाको कैद सजाय घटाउने फैसलापछि सर्वोच्च अदालतको चर्को आलोचना भइरहेका बेला बाबुरामको यस्तो भनाइ आएको हो। विदेशमा अल्पत्र नेपालीलाई स्वदेश फर्काउने उद्देश्यले सरकारले जेठ 29 देखि खुल्ला गरेको उद्धार उडान तत्काललाई रोकिएको छ। छाउनी स्थित कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र सीसीएमसीले तत्काल उद्धार उडानका लागि तालिका ननिकाल्ने जनाएको छ। उद्धार उडान तत्काललाई हुँदैन, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सहसचिव बुद्धिसागर लामिछानेले बताउनु भएको छ।
उहाँका अनुसार पछिल्लो पटक देशभर बाढी पहिरो लगायत दैविक विपत्तिका कारण उद्धार उडानबाट काठमाडौँ ओर्लिने सर्वसाधारणलाई प्रदेश र स्थानीय तहमा बनाइएका होल्डिङ सेन्टरमा लैजान समस्या देखिएपछि तत्काल उद्धार उडान रोकिएको हो। अभिनेता भुवन केसीले अभिनेत्री सम्राज्ञी राज्यलक्ष्मी विरुद्ध काठमाडौँ जिल्ला अदालतमा मुद्दा दर्ता गरेका छन्। शुक्रबार केसीले सम्राज्ञी विरुद्ध गाली बेइज्जती सम्बन्धी मुद्दा दर्ता गराएको जिल्ला अदालत काठमाडौँका सूचना अधिकारी ज्ञानबहादुर कार्कीले जानकारी दिनुभएको छ। यसअघि अभिनेता भुवन केसीले सम्राज्ञी राज्यलक्ष्मी शाहले लगाएको दुर्व्यवहारको आरोपले आफ्नो चरित्र हत्या भएको भन्दै कलाकार सङ्घमा उजुरी दिएका थिए। उनले आफू विरुद्ध लगाइएको आरोप निराधार र मनगढन्ते भएको दावी गरेका छन्। त्यसअघि अभिनेत्री साम्राज्ञीले विभिन्न 3वटा फिल्ममा काम गर्दा ती फिल्मसँग सम्बन्धित व्यक्तिले दुर्व्यवहार गरेको आरोप लगाएकी थिइन्। साम्राज्ञीले फिल्ममा काम गर्ने बेलामा र जापानमा एउटा अवार्ड कार्यक्रमका क्रममा पनि दुर्व्यवहार गरेको आरोप लगाएकी थिइन्। शुक्रबार सुनको मूल्यले नयाँ रेकर्ड कायम गरेको छ। छापावाला र तेजाबी सुन प्रति तोला 1300 रुपियाँले वृद्धि भएको छ। नेपाल सुनचाँदी व्यवसाय महासङ्घले शुक्रबारका लागि छापावाला सुनको मूल्य प्रति तोला 95,800 रुपियाँ, तेजाबी सुनको मूल्य प्रति तोला 95,365 रुपियाँ र चाँदीको मूल्य प्रति तोला 1150 रुपियाँ तोकेको छ। अन्तर्राष्ट्रिय बजारमा सुनको मूल्य बढेकाले स्थानीय बजारमा पनि त्यसको प्रभाव देखिएको महासङ्घका अध्यक्ष मोहन कुमार सुनारले बताएका छन्। अन्तर्राष्ट्रिय बजारमा पनि सुनको मूल्य निरन्तर उकालो लागिरहेको छ। विश्व बजारमा शुक्रबार सुनको मूल्य प्रति औँस $1,901 पुगेको छ। अध्यक्ष सुनारले अन्य क्षेत्रको तुलनामा सुनप्रति लगानीकर्ताको आकर्षण देखिँदा पनि सुनको मूल्य बढेको बताएका छन्। कोरोना भाइरस कोभिड-19को सङ्क्रमणका कारण डार्टफोर्ड नेपाली समाज बेलायतका अध्यक्ष गजेन कटुवाल अप्रिल पहिलो साता नराम्ररी थलिए। दिनमा 3 पटक औषधि खाने मधुमेहका रोगी उनी ज्वरो र अत्याधिक खोकी लागेपछि झन्डै कोल्याप्स हुने अवस्थामा एम्बुलेन्स बोलाएर नजिकै डोरन भ्याली अस्पताल भर्ना हुनु पर्यो। अक्सिजन लेभल कम भएर श्वास प्रश्वासमा अप्ठ्यारो पर्यो। फोक्सोमा पनि सङ्क्रमण भएछ। आफ्नो विगतबारे उनी भन्छन्, आफूसँगैको बिरामी कोरोनाका कारण मृत्यु भएको देखेपछि उनले पनि बाँचिएला भन्ने आशा मारिसकेका थिए। अहिले बोनसको दोस्रो जीवन बिताइरहेका बेला फेरि बेलायतमा खोप विकासमा प्रगतिले खुसी बनाएको छ। उनले सुनाए, कोभिड-19ले थला परेका आफ्नी श्रीमती र छोरा समेत अहिले सामान्य जीवनमा फर्किसकेका उनले बताएका छन्। यो नयाँ भाइरस भएको र औषधि आइ नसकेकोले आत्मविश्वास र सतर्कताबाट नै जोगिन उपाय रहेको बताएका छन्। विश्वभर लाखौंको ज्यान लिइरहेको कोरोनालाई एक सातामा जित्न सफल भएपछि त्यसलाई जीवनकै उपलब्धि मान्छन्। लन्डनका एक सफल व्यवसायी राजन कडेल ज्वरो र घाँटी दुखेपछि परीक्षण गर्दा उनमा पोजिटिभ देखिएको थियो। आयुर्वेदिक औषधि भिटामिन सेवन गरेर परिवारसँग टाढै बसेर सेल्फ आइसोलेसन बसेपछि एक सातामा कोभिडलाई उनले पनि परास्त गरे। त्यसैले तपाईँहरू पनि यीबाट कोरोनाबाट सतर्क रही आफ्नो जीवनयापनलाई अलिकति दूरी कायम गरेर बस्ने हो भने सायद हामीमा पनि आफ्नो कामहरू गर्दै अगाडि बढ्दै पनि कोभिड-19 कोरोना भाइरसबाट हामी पनि सुरक्षित रहन सक्छौँ भन्दै आजलाई कोरोना अपडेट। हालसम्म नेपालमा जम्मा परीक्षण 3,35,082 जनामा हुँदा 18,374 जना सङ्क्रमित फेला परेका छन् भने 12,947 जना यो महामारीलाई जितेर निको भएर घर फर्किसकेका छन् भने हालसम्म नेपालमा 44 जनाले यो महामारीका कारण ज्यान गुमाएका छन्। त्यसै गरी हालसम्म विश्वभर 1,56,84,091 जना यस महामारीका शिकार भएका छन् भने यो महामारीलाई जितेर निको भएर घर फर्किनेको सङ्ख्या चाहिँ 95,68,706 जना पुगेको छ भने हालसम्म विश्वभर यस महामारीका कारण ज्यान गुमाउनेको सङ्ख्या 6,37,221 जना पुगेको छ। त्यसैले सकेसम्म सुरक्षित रहनुहोस्, हामीले अघि पनि बताइसक्यौँ। त्यो साथै देशमा अविरल वर्षाका कारण विभिन्न ठाउँमा बाढी पहिरोहरू गइरहेका छन्। यसले जनधनमा ठूलो क्षति पुर्याइरहेको छ। यसबाट पनि सतर्क रहँदै अगाडि बढौँ भन्दै आजको लागि पल पल बुलेटिनबाट म लगायत मेरो टिम बिदा चाहन्छौँ। नमस्ते।